नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईहरुलाई पहिले भन्छु है, यता सीसीटीभी छ हेर्नुस्, यता चाहिँ मेन गेट छ है, मेन गेट। यता पछाडि चाहिँ तपाईको 8वटा घर छ। यो चाहिँ मेन स्विच हो, यो चाहिँ रिमोट हो। अनि यता मेन चाहिँ सीसीटीभी छ। किनभने मैले चाहिँ यो भिडियो अहिले चाहिँ काममा बनाइरहेको छु है। र साथीहरू, अब यता सीसीटीभीतिर आँखा लगाइराख्नुपर्छ, उता हेरिराख्नुपर्छ, ध्यान दिइराख्नुपर्छ। त्यही भएर साथीहरू हैन, के सोच्नुहुन्छ भनेर चाहिँ यो मैले पहिले भनेको तपाईहरुलाई, किनकि अब यो मान्छेले के हेर्दैछ, भिडियो पनि बनाइरहेछ भन्नुहुन्छ भनेर मैले पहिले भनेको साथीहरूलाई है। र साथीहरू, अब प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है, अन्तिमसम्म फुल वाच हेर्नुहोला, किनकि अब सबै कुरो थाहा हुन्छ। हेर्नुहोस्, अन्तिमसम्म हेऱ्यो भने सबै कुरो थाहा हुन्छ हैन। त्यही भएर साथीहरू प्लिज यसलाई अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला, अनि सबै कुरा पनि बुझिन्छ। हेर्नुहोस्, हेर्दै जाँदाखेरि तपाईँलाई अब बोर लाग्यो भने बरु साइडमा राखिदिनुहोस् क्या, त्यसलाई अन्तिम हुन दिनु, फुल वाच हुन दिनु हैन, ताकि सबै कुरा बुझियोस्। अनि साथीहरू, यो भिडियोलाई प्लिज सक्दो सेयर गरिदिनु होला, किनकि अब विदेश नआउने माहौल भनेको कमै छ। हेर्नुहोस्, मेरो भिडियो भनेको जानकारीमूलकको भिडियो हो। हेर्नुहोस् हैन, मलेसियामा भोगेको कुराहरू मैले सेयर गर्छु, कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने, कसरी चाहिँ चोर चकारहरूबाट बस्ने, कुन तरिकाले हैन, यस्ता यस्ता भोगेको कुराहरू मैले सेयर गरिरहेको हुन्छु। हेर्नुहोस्, त्यही भएर साथीहरू प्लिज यो मेरो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला अनि बुझ्नुहोला अनि सेयर गर्नुहोला है। आफ्नै नेपाली साथीभाइहरूको लागि भए पनि यसलाई प्लिज सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। र साथीहरू, अब युट्युब च्यानल खोलिसकेपछि अब भिडियो पनि, अब जानकारीमूलकको भिडियो पनि गर्दै गर्नु पर्यो हैन, अपडेट गर्दै गर्नु पर्यो। त्यही भएर साथीहरू हैन, एउटा मेमोरी पनि हुन्छ, एउटा चिनो पनि हुन्छ। मैले यसरी साथीहरूलाई सुझाव, सन्देश, सल्लाह दिन्थेँ मैले भनेर एउटा चिनो मेमोरी हुन्छ। अनि मैले भोगेको कुराहरू मैले यहाँ सेयर गर्छु, अनि साथीहरूलाई सहज पनि हुने भयो। जस्तै अब रोग लाग्नुभन्दा पहिल्यै आफू सचेत भएपछि त रोग लाग्नुबाट टाढा भइन्छ नि त। त्यस्तै चाहिँ अब यो मेरो भिडियोले गर्दाखेरि साथीहरूलाई सहज हुन्छ, कसरी उठ्ने, कसरी बस्ने, कसरी खाने मलेसियामा, कसरी चाहिँ हिँड्ने हैन, देश गुनाको भेष त गर्नु पर्यो। त्यही भएर साथीहरू, यो मेरो भिडियोलाई एउटा स्वार्थीपन नगरिकन, एउटा सेल्फिस नभइकन प्लिज यसलाई चाहिँ सरर वाट्सएप ग्रुपमा, मेसेन्जरमा सेयर गरिदिनु होला। धन्यवाद तपाईँहरूलाई। र साथीहरू, अर्को कुरो मैले के भन्न चाहन्छु भने, म तपाईँको थोरै समय निकालेर यो भिडियो बनाइरहेको छु है। र ढिला नगरिकन आजको मेन टपिक के हो त भन्नुहुन्छ भने, आजको मेन टपिक है के हो त भन्नुहुन्छ भने, के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नु भएको छ है, धेरै साथीहरूले सोध्नु भएको छ, यो मलेसियाको सेलरी चाहिँ 1700 बेसिक, 8 घन्टाको 1700 बेसिक। एकछिन है साथीहरू, त्यहाँ सब्जी डोसेको डर छ कि, एकछिन है प्लिज।
धेरै साथीहरूले सोध्नुभएको छ क्या साथीहरू, यो मलेसियाको बेसिक 1700 8 घन्टाको बेसिक स्यालेरी साँच्चै साँच्चै यो अप्रुभ भएको छ कि छैन भनेर धेरै साथीहरूले सोध्नुभएको छ। अप्रुभ चाहिँ यस्तो हो साथीहरू, अप्रुभ चाहिँ अब कुनै कम्पनीले गरिदिएको छ, कुनै कम्पनीले गरिदिएको छैन, कुनै भन्दा पनि अलमोस्ट कम्पनीले गरिदिएको छैन है। यहाँको पुरानो साथीहरूलाई, पुरानो मै भन्छु आफैलाई, मेरो पनि गरिदिएको छैन। अब तपाईँको अब अलमोस्ट कम्पनीले गरिदिएको छैन। हेर्नुहोस्, बेसिक 8 घन्टाको स्यालेरी 1700 अलमोस्ट कम्पनीले गरिदिएको छैन। कुनै कुनै कम्पनीले गरिदिएको छ, त्यो आफ्नो ठाउँमा छ। यति नै हो साथीहरू, धेरै जसो कम्पनीहरूले गरिदिएको छैन। तर नयाँ आउने साथीहरू ढुक्क हुनुहोस्, 1700 बेसिक स्यालेरी मजाले पाउनुहुन्छ 8 घन्टाको है। 8 घन्टाको 1700 बेसिक मजाले पाउनुहुन्छ। र चाहिँ तपाईँको 8 घन्टाको भयो स्यालेरी बेसिक होइन, मजाले पाउनु। तर नयाँमा पुरानो साथीहरूले यहाँ पुरानो हामीले पनि, मैले पनि, अब म स्वयं भनौँ, अब हामीले पनि पाइएको छैन। हेर्नुहोस्, 1700 स्यालेरी बेसिक 8 घन्टाको हेर्नुहोस्, अलमोस्ट कम्पनीले गरिदिएको छैन भनौँ। कम्पनीहरूले पहिला पहिला 1500 हुँदाखेरि गरिदिएको, अहिले 1700 हुँदाखेरि गाह्रो गर्यो कम्पनीले। प्रायः जसो कम्पनीले गराएको छैन, मैले बुझेअनुसार, जानकारी पाएअनुसार है साथीहरूदेखि। तर कुनै कुनै कम्पनीले दियो, त्यो आफ्नो ठाउँमा छ होइन। यही हो साथीहरू आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक यही हो। र साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला। र thank you so much पनि भन्न चाहन्छु यो तपाईँको for like, for subscribe, for sharing, for everything होइन। अनि साथीहरू, म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला भन्दै र नयाँ अपडेटमा नि आउन सक्छु, पुरानै अपडेटमा नि आउन सक्छु है। नयाँ अपडेट, पुरानो अपडेटमा नि आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, पुरानो अपडेट भनेको के त? रिपिट रिमाइन्डर। रिपिट रिमाइन्डरमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। नयाँ अपडेट भनेको नयाँ अपडेट नै भइहाल्यो होइन। र साथीहरू, आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला है। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला है, आफ्नो ख्याल गर्नुहोला। र अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.